पोखराको जुन आयो नि अहिले
त्यही त, पोखराकोले त हेर्नुहोस् त
एउटा रिपोर्ट, एउटा क्यानले त क्यानको मान्छेहरू त यदि पानी के अरे हुन्छ नि, आरीमा पानी हालेर चुबुली गरेर मरे पनि हुन्छ तिनीहरू त आफू चाहिँ क्या आत्महत्या गरे हुन्छ उनीहरूले।
त्यो त 63 जना होइन के,
कतिजना त्यही त त्यत्रो मान्छे मारे, त्यो कसरी भएको रहेछ हेर्नु त्यहाँनिर घटना। अन्त लुकाउनु खोज्ने क्या, यो त कमाइ खाने भाँडो रहेछ क्या। जसरी पार्किङ गरेर न्यु रोडमा कमाइ खाने भाँडो बनाएको रहेछ भनेर डाक्टर सुनिल केसी भन्नुहुन्छ।
सरी 72 पिपल, 72 जनाले ज्यान गुमाएको, त्यो पनि केवल होइन एकजना को पाइलटलाई ट्रेनिङ दिने नाममा। मौसममा पनि कुनै खराबी छैन, एयरलाइन्सकै कुरा गर्ने हो भने, एयरक्राफ्टकै कुरा गर्ने हो भने
ट्रेनिङ दिने नाउँ पनि होइन, त्यो जुन बाटो पहिले त्यसलाई ल्यान्डिङ ती बाटो लानिदिएको के भन्दा त्यो झट्ट यता हिँड भनेर घुमाएर घुमाउनु लगाएर बाटो चेन्ज गर्न लगाएर त्यस्तो भयो।
हो त। र टेस्ट गर्दाखेरि क्या प्रयोग गर्ने चिज हो मान्छेको जीवन, मानिसको जीवन प्रयोग गर्ने चिज हो त।
त्यही त,
तपाईँ हामी अब
त्यही मैले यसलाई के भन्छ, नेपालीहरू सेनामा त गोर्खालीपना देखाउनु ठिकै हो, पाइलटमा पनि गोर्खालीपना देखाएर बर्बाद भएको। सेनामा त ठिकै हो गोर्खालीपना, जेमा पनि गोर्खालीपना देखाउने के, पाइलट भएर पनि कहीँ गोर्खालीपना देखाउने हो? ती सबै गोर्खा भएन त। यहाँ देखिएन देखिएन दियो भने के अरे यो आएन आएन भन्दा त उसले ह्यान्डल गर्नुपर्ने होइन त्यहाँ।
होइन पावर आएन पावर आएन भनेको छ, अब त मौकै पाइँदैन क्या तपाईँको त्यो। अब हुन त एकजना
होइन, पावर आउन भन्दा आयो भने मान्छे एक सेकेन्डमा मान्छे चेन्ज गर्न सक्छ।
होइन सक्दैन कि त्यो, होइन होइन तपाईँ त्यही एकजना वरिष्ठ पाइलटजीले भन्नुभएको छ,
अलि माथि लगिदिएको हुन्थ्यो, पावर नआयो माथि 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 लान सक्थ्यो नि त। दुइटै त्यसलाई अफ गरी भन्ने छ, त्यहाँ कुरा आयो नि त फेरि। दुइटै इन्जिन अफ गरी, उसले कुन गलत बटन दाबेर भनेको छ। दुइटै इन्जिन अफ गऱ्यो भने त यस रोकिसकेपछि बन्द गर्नुपर्ने हो नि त।
त्यही त, फ्ल्याप्स तान्नुपर्ने ठाउँमा उहाँले के गियर लिभर तान्नुभयो भन्ने कुरा आएको छ होइन, इन्जिन सटडाउन भयो भनेको छ। अब त्यो स्टल भइसकेपछि उहाँ एकजना पाइलटले भनेको जस्तो तुरुन्तै त्यो एक सेकेन्डमा फेरि इन्जिन पावर अन हुँदैन कि, त्यो केही टाइम त लाग्छ नि त, त्यति बेला त खसिसक्यो, अब ठ्याक्कै कन्ट्रोल हुन सकेन होइन। तर त्योभन्दा पनि 72 जना अनबोर्ड राखेर त्यसरी टेस्ट गराउनु चाहिँ हुँदैन थियो जस्तो लाग्छ कि। यो चाहिँ डोमेस्टिक एयरलाइन्सहरूको ठुलो कमजोरी हो होइन। अब यसो गर्न दिन हुँदैन, गरे पनि तपाईँको खाली फ्लाइटमा गराउनुपर्छ अथवा भनौँ न कुनै टेस्ट फ्लाइट गराउनुपर्छ भनेर त अब नियम बनाउनु पर्दैन। क्यानले कारवाही गर्नु, क्यानले यतिलाई कारवाही गर्यो त यसमा 72 जनाको ज्यान गयो
होइन, त्यो त सेटिङ हो नि त, खायो होला नि यताउता, पायो होला नि, केही होला, कुनै न कुनै माथिबाट दबाब होला। त्यो क्यानमा जाने मान्छे पनि
अनि त्यसो भनेर कहाँ पाइयो त मानिसको जीवनको मूल्य त त्यसो भनेर कहाँ पाइयो सर?
जनताले नै अब कारवाही गर्छ तिनीहरूलाई। के भन्दा कानुन बनाउँदैन, कानुन बनाउने मान्छेले कमिसन खान्छन् होला। कानुन त्यो क्यानले कानुन बनाउने होइन।
अझ यति त के भनेर गाह्रो छ भने प्रेस काउन्सिलमा पो गाह्रो छ त। त्यो अडियो जसले लिक गर्यो, त्यो अडियो लिक गरेको मलाई जस्तो लाग्छ सुबक महतोले हो फर्स्ट टाइम होइन, पछि अरूले हाले। सुबक महतोले त्यो अडियो लिक गर्ने बित्तिकै उहाँ विरुद्ध साइबर क्राइम गएको रहेछ यति भरे त्यो अरूले सबैले हाले त्यो लिक भएपछि।
त्यही त उसले कपिराइट पनि नगरिकन हाल्यो फेरि सुबक राइटबाट उसैबाट लिएर आयो। उसले मैले हालेको सुबकले लेखेछ मेरो स्ट्याटस, मैले खोजेर यत्रो मिहिनेत गरेर ल्याएँ, ब्रेकिङ गरेँ, तर कसैले कमी स्रोत त खुलाउनुहोस्, स्रोत नखोली कपी गर्दै हाल्दै गरेछ मान्छे।
त्यही त होइन, मैले त
सुबकजीले त त्यो पोखराको बारेमा त यति रिसर्च गरेर अरू पनि भिडियो आइसक्यो।
उहाँले भन्नुभएको छ यो त तपाईँको जानाजान खसाएको हो यो भनेर उहाँले त्यो अडियोसहित हाल्नु भएको छ र त्यहाँ कमेन्ट्री पनि दिनुभएको छ होइन। एक हिसाबले भन्ने हो भने त यो जानाजान के भन्छ ह्युमन एरर त हो, तर जानाजानको मिस्टेक भयो नि त।
हो नि त, त्यो त त्यही बहादुर के अरे त्यो गोर्खाली पारा देखाएको त्यहाँनिर जे पनि मुढे बल लाउने के, मुढे बल लाएर हुँदैन नि। भक्ति थापाले युद्ध गर्दाखेरि उता तोप आएर चाहिँ यताबाट खुकुरी लिएर कुदेर चम्काउँदै गएका थिए होइन, तोपले हानिरहेको छ खुकुरी, कति साहसी भने हामी प्रशंसा गर्छौँ नि त, तर त्यो साहसी त तोपसँग खुकुरी सक्छ, तर हामीलाई हेर्दा त ए हाम्रोले साहस गर्यो भन्छौँ हामीहरू।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
अब परराष्ट्र मन्त्री आर्जु राणा त भमरा पो हुनुहुन्छ देउवाको भन्ने कुरा आयो त हिजो, सुन्नुभयो उहाँको अभिव्यक्ति?
सुन्यौँ त्यो त अलिकति त्यसको भमरालाई युवाहरूले सोच्ने अर्को तरिका हो,
है, उहाँको आशय चाहिँ के भने उहाँले एउटा पौराणिक कथासहित जोड्नु भएको छ क्या, त्यो राक्षसको प्राण चाहिँ त्यो भमरामा हुन्छ भन्नुभएको छ।
फरक छ नि त।
भनेपछि शेरबहादुर देउवाको प्राण चाहिँ आर्जु राणा हुँदो रहेछ भन्ने कुरा त उहाँकै अभिव्यक्तिले बुझ्यो होइन।
आर्जु राणालाई के अरे अप्ठ्यारो पार्न पाइयो भने शेरबहादुर देउपालाई दमन गर्न सकिन्छ भन्ने सोच भएका मान्छेहरूले अनि म माथि खनिएका हुन् भनेर। किनभने तपाईँले हेर्नुभयो भने तिन चारवटा केस देखाइछु तपाईँलाई। एउटा सिङ्गापुर भागिन भनेको थियो, वीरगन्जमा एकजना आफ्नो के अरे कार्यकर्ताको नेताको घरमा भोज खान जानुभएको थियो, फर्किँदा फर्किँदै त्यतिखेर त मिडियालाई कुरी कुरी लाग्यो नै होला जस्तो लाग्छ। त्यस पछाडि भुटानी शरणार्थीको कुरा केस आयो, बरु प्रचण्डको नाउँ टेकनाथ रिजालले लिए, किनभने मलाई टोपबहादुर रायमाझीले लिएर गएका थिए, अनि उसको के मिसन हो सहयोग गरिदिनु भने उसको मिसन त्यही रहेछ भने मैले प्रचण्डको विश्वासले गरिदिएँ, म फसेँ भने उसले बोलिसकेपछि प्रचण्डको नाउँ छ, तर आर्जुको नाउँ न प्रहरीको रिपोर्टमा छ, न सरकारी वकिलको रिपोर्टमा छ, न अदालतमा कसैले बयान दिएको छ। अनि 82 तर आर्जुलाई नै त्यो हाइलाइट गरेर मान्छेले देखे। आर्जु मोटो भएकोले मोटो मान्छेलाई गरेको हो कि त्यो मलाई थाहा छैन।
फोटो देखेकै कारणले होला त।
त्यही त अलिकति के गर्यो भनेदेखि एक त राणाहरूलाई मान्छेले एलिट वर्गको रूपमै देख्छन्, ठरले पनि उहाँलाई त्यो गर्न खोजेका होलान् मान्छेहरूले। तर यहाँ उहाँले के बुझ्नुपर्छ भनेदेखि कङ्ग्रेसभित्रको सुवर्ण शमशेर जबरा राणा हो नि त, तर उनले मलाई प्रधानमन्त्री दिए भनेर मागेको भए बिपी दिन बाध्य हुन्थे, तर उनले हट मिलेर जानुपर्छ भनेर नमागेको। त्यत्रो संस्कार, किन धेरै संस्कारी मानिसहरू पनि राणाभित्र हुन्छन् भन्ने कुराको नबुझेका मान्छेहरूले उनको विरोध गरे। अब मैले तपाईँलाई के भन्छु भनेदेखि हेर्नुहोस् त, परराष्ट्र मन्त्री त भए, उनी परराष्ट्र मन्त्री हुनुमा के त भनेर जसले म काटो उसले हात चाटो भनेर मैले भनेको थिएँ। किनभनेदेखि लगेर शेरबहादुर देउपासँगै गएर केपी ओलीसँग वार्ता गराउने को त भन्दाखेरि उहाँ नै हो, होइन? अब त्यस पछाडि तपाईँले हेर्नु भने परराष्ट्र मन्त्री भइसकेपछि पहिलो गाँसमै ढुङ्गा भएको हुन्थ्यो, त्यो पनि छैन। पहिलो गाँसमा त उहाँलाई खिर खानुभयो, किनभनेदेखि उहाँले के गर्नुभयो त भन्दाखेरि बङ्गलादेशबाट विद्यार्थीहरूलाई सही सलामत ल्याइदिनु भयो। अनि त्यसपछि उहाँको पुरा प्रचार भयो। हिजो भर्खर उहाँ कहाँ जानुभयो त भन्दाखेरि त्यो विदेश जाने त्यो राजधानी बनाउने ठाउँ, श्रम कोही के लिने ठाउँमा जानुभयो नि त। अब त्यहाँ पनि त्यहाँ जानुभयो, स्टन्ट गर्नु जानुभयो भने मान्छे सोध्छन्, हेर्नु स्टन्ट गर्नु होइन, रिसर्च कुनै पनि समस्याको समाधान गर्दैको कारणहरू पत्ता लगाउनुपर्छ। त्यो कारण पत्ता लगाउन एउटा चाहिँ टुल्स हो, धेरै प्रकारका हुन्छ। त्यसमध्ये एउटा टुल्स हो अब्जर्भेसन, अर्को हो इन्टरभ्यू, अर्को हो focus group discussion, case study. त्यो सबै गरिसकेपछि अनिखेर बल्ल कारण नै निदान गर्ने गरी हान्यो भने सफल हुन्छ भनेर अब हेर्नुहोस् उनले एक हप्ताभित्रमा त्यो सबै कारण पत्ता लगाएर कारण निदान गर्ने गरी त्यहाँ एक्सन लिन्छन्, रवि जस्तो होइन भन्ने कुराहरू गरिसकेपछि अब तपाईँले भन्नुहोस् के एउटा महिलाले परराष्ट्र मन्त्री हुन नपाउने, के एउटा महिला प्रधानमन्त्री हुन नपाउने? महिलाले जहिले पनि महिलालाई खने के अरे खैरो खने। तपाईँले हेर्नु त उपसभामुख महिला, तिनको तपाईँसँग मैले कुरा गरेको थिएँ नि, ती उपसभामुखले जानेर आफूले साइन गरेको होइन, त्यो कोर ग्रुपले साइन गरेर त्यो चिठी भजाएर अलिअलि पैसा उठायो। अनि त्यस पछाडि अहिले चाहिँ अब धन्न त्यो मुकुल ढकाल विरोधी भएकोले त्यो पनि अहिले एक दुईवटा चिठी चिठी आउट हुन थाल्यो, नत्रमा त कसैले अमेरिकन एम्बेसीले गरिदिएको छ भनेर अमेरिका झसङ्ग भयो होला बिचरा, हामीसँग चिठी पनि आएन, कसले यो कुरा गर्यो भनेर। आखिरीमा राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो यो चिठी त्यहाँ दर्तै भएको छैन भनेर। यसरी हावामा उडाएको कुरा उडाएर
मतलब राष्ट्र त्यो अमेरिकन एम्बेसीमा त्यो चिठी दर्ता भएको छैन?
त्यो चिठी देख्ने बित्तिकै मैले हेरेँ, न स्टाम्प छ अमेरिकन एम्बेसीको, न दर्ता नम्बर छ, यो भए गफ आएकै भयो।
अनि त्यसो भए त अनि किन त्यो उहाँलाई विवादमा पार्नुपर्ने के कुरा छ त?
विवादमा पार्नुपर्ने कुरा के छ भनेदेखि नि, त्यो चिठी देखाएर त्यहाँ जसो आउँछ नि, हेर हाम्रो उपसभामुखलाई चिठी लेख्न लाग्छु मैले, 9 लाख पैसा ल्याऊ, 2 लाख 4 लाख कति ल्याऊ, सबसँग पैसा झारे।
उपसभामुखले त उठाएको होइन होला कि त?
त्यही त उसलाई त थाहा पनि छैन नि त, त्यो मान्छे चिन्दा पनि चिन्दैन उसले त। पार्टीका कोर ग्रुपले कसैले यो गरिदिनु पर्यो हजुर भनेर लिएर गए, गर्दै त्यो चिठी देखाएर पैसा कुनै चलाखले हेर्नु है, ती 4-5 जना मध्ये कुनै चनाक एउटा मान्छेले फोटो खिच्यो त्यसको, कि पैसा दिनु क्यास दिएर फोटो त खिच्नु पऱ्यो नि, खोइ म फोटो खिच्छु भनेर खिच्यो। त्यो पैसा फिर्ता नपाएपछि त्यो चिठी पठायो, कहाँ पठायो त? पहिले एउटा गाउँपालिकाको जनप्रतिनिधि पठायो अथवा त्यो उनीहरूको गाउँपालिका स्तरीय जिल्ला सभापतिनिधि पठायो।
रासोपाको सभापति, पालिका सभापतिले पाए होइन।
हो
ठिकै छ, यता नबरालिउ सर होइन। अब चुरो कुरो चाहिँ के भने नि, केपी ओलीले अस्ति एउटा अभिव्यक्ति के दिनुभयो भने 2 वर्ष पुग्दा नपुग्दै एक हप्ता अगाडि नै म राजीनामा दिन्छु भन्नुभयो
ठिक त भन्नुभयो त, एग्रिमेन्ट त्यही भएछ, त्यही भन्नु।
होइन। अहिले अब 2 वर्ष पुग्नु कहाँ हो कहाँ हो, बागमतीमा पानी धेरै बग्न बाँकी नै छ।
अनि तपाईँहरूकै मिडियाबाट अथवा धेरै मिडियाहरूले के गर्न थाल्यो भने 30 गते जान्छ, यो संविधान इजलासबाटै जान्छ, चैत हुन्छ, दसैँमा जान्छ भनेपछि अनि मिडिया के अरे मास कम्युनिकेसनलाई लिडरहरूले कसरी म्यानेजमेन्ट गर्नुपर्छ भन्ने सिद्धान्त उहाँलाई थाहा छ।
ए ए ए ए ए कुरा त्यो
सारा त्यो भन्ने हजारजना भए पनि एउटा बोलीले 2 वर्ष पुग्यो भने एक हप्ता अगाडि म छोडिदिन्छु डायलगसहित, त्यो एक हप्ताले पनि ठुलो इमोट राख्छ है, एक हप्ता अगाडि नै छोडिदिन्छु भनिसकेपछि त्यो त सबै 12 भाइ मिडिया पनि आयो, सबै स्ट्रिममा पनि आयो।
ए भनेपछि केपी ओली सम्झौताको पक्का छन् भनेर उनले देखाउन खोजेका।
हो
यदि सम्झौताको पक्का भएको नभएको भरोसा भएन भने पर्सि 30 गते नै केही हुनसक्छ।
होइन, त्यो पनि भएन फेरि तपाईँले भनेको। उनीहरू त्यो धेरै मान्छेले गाजाङ गुजुङ धेरै कुरा गरेर मान्छेलाई अल्मलाइदिन थालेपछि उनले कुरा चाहिँ यस्तो है, यो अल्मलातिर नलाग्नुहोस् भनेर सन्देश दिएको। अब त अल्मलिँदैन मान्छे त, ए यति पो रहेछ एग्रिमेन्ट भएको, बेकार गफ दिन्छन् भन्ने हुन्छ। त्यस्तो हो नि त कुरा त, त्यही भएर
गफले त बाला के फरक पर्छ र?
होइन। त्यो पनि गफाडी त हेर्नुहोस् त, रविको गफ राम्रो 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 भुटानी शरणार्थीको कुरा उठाउँछु भनेर कुरा गर्न थालेछन्।
किन?
हेर्नुहोस्, भुटानी शरणार्थीको कुरा उठाउनु सबभन्दा मेन मान्छे त त्यसको त प्रचण्ड हो नि। प्रचण्डले तपाईँ उसको मिसनमा सहयोग गर्नुहोस् नभनेको भए टोपबहादुर रायमाझीले साइन गर्दैन थिए। टोपबहादुर रायमाझीले प्रत्येकमा साइन नगरे त्यो जानै जान पाउँदैन। अब जतिसुकै पैसा कमाउनु मतलब छैन, गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि राष्ट्रपति हुन् कि त्यो मतलब छैन। के अरे टेकनाथ रिजालले भुटानी शरणार्थीको जो लिडर थिए त्यो भुटानी शरणार्थी हो भने प्रमाणित गर्ने उसको मात्र त्यहाँ अधिकार छ। सरकारले उसले पनि गर्नुपर्छ, दुइटै प्यारालल रूपमा। अनि भने एउटा सरकार जस्तै हो त्यो।
सानो भण्डारीले भने त अब पैसा हामीले आर्जुलाई बुझाएको भन्ने पनि त छ नि होइन?
खोइ कहाँ भनेको छन्, कुन अदालत बयानमा?
डायरी, सानो भण्डारीको डायरीमा लेखाएको छ।
डायरीमा त कसैले भन्यो यो पैसा कहाँ दिन्छ, म आर्जु भाउजूलाई दिन्छु भन्यो होला, अनि त्यो पैसा लेख्यो होला उसले। अब तपाईँले एउटा कुरा भन्छु नि,
अनि तर हिजो नारायण काजी श्रेष्ठले भने त त्यति बेला म गृहमन्त्री हुँदा चाहिँ उहाँ विरुद्ध कुनै प्रमाण, तथ्य र प्रमाण भेटिएको थिएन भन्नुभएको छ। उहाँले क्लिन चिट दिनुभयो उहाँले आर्जु देउवालाई।
भेटेको थिएन होइन भन्नु, त्यही त नि भने नभेटिसके कसरी गर्छन् त त्यो बेला भन्नुहोस् त। अब थाहा उसले बल्ल सत्य बोल्यो नि त, अब त पत्याउनु भयो नि तपाईँहरूले त। हिजो आजसम्म तपाईँहरू खेदै खेदै हुन्थ्यो मान्छेहरू होइन, कसै कसैले भने तपाईँ भने मैले मिडियाले भनेको।
होइन, हामीले त कहाँ खेद्नु र?
अब तर त्यो त अब त उसले पनि भनिदिइसकेको छ के भने होइन रहेछ, केही प्रमाण त नभएको प्रमाण महिलालाई भन्ने त हेप्ने क्या चलन थियो अरे, यो अति भएको थियो। त्यो कम्तीमा उनी परराष्ट्र मन्त्री भइसकेपछि अब तल्ल त्यो जसले चाहिँ बकबक गरेर भनिरहन्थ्यो, उसको नाउँ लिइरहन्थे डाक्टर सुरेन्द्र केसी लगायतका मान्छेहरू, उनीहरूको त सबक सिके। अब मिडियामा आएको आधारमा बोल्नु हुँदैन क्या, सत्य तथ्य के त तपाईँले हेर्नु पऱ्यो, डाटा हेर्नु पऱ्यो क्या, डाटा। सर्वोच्च अदालतमा बयान दिँदा कसले के बोले त्यो सबै
साँच्चै सुन, अब मिडिया त यस्तो फेरि सङ्घीय संसदमै उभिएर ठुलो स्वरले चिच्याउँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्थे भने करोडको चाहियो कि अरबको चाहियो होइन, माग फारम भरेका प्रमाण चाहियो कि के के प्रमाण चाहियो हामीसँग छ भनेर एउटा कागज हल्लाउँथे। मलाई कान्तिपुर हो कि जस्तो लागेको छ होइन, त्यसो एउटा कागज हल्लाएर उनले भनेको थियो। अहिले त्यो कागज पेस गरेर रवि लामिछानेलाई च्याप्प पारे भएन, जीबी राईलाई च्याप्प पारे भएन,
तपाईँ सुन्नुहोस्, तपाईँलाई कुरा बुझाइदिन्छु तपाईँलाई। त्यो कागज सबै संसदीय समितिमा पेस भइसकेको छ।
खोइ त समाते, अनि रविलाई समाते खोइ त अहिले भने
संसदीय समितिले ल संसद सुन्नु नि तपाईँ, सामान्य कुरा कति संसदीय समितिले पहिले प्रतिवेदन दिएकै छैन। संसदीय समिति 3 महिना म्याद छ कि छैन? त्यो 3 महिनामा अब उसलाई बोलाउने भनेर उनीहरूले निर्णय गरिसकेको छैन। रवि लामिछानेलाई बोलाउने भनेर निर्णय गरिसक्यो बयानमा। बयानमा बोलाइसकेपछि संसदीय छानबिन समितिको रिपोर्टमा उनी
होइन। बयानमा बोलाएर त हिजै उहाँको कुराकानी हिजै संसदीय समितिमा होइन र कि
त्यो त अर्को हो नि त्यो त फेरि त्यो संसदीय समिति सूर्य थापाको हो।
अर्को समितिमा होइन बोलाउने कुरा भइसक्यो होइन, मैले बुझेँ।
त्यही त भन्छु नि, हो त्यसमा उसलाई बोलाएर
तर अब यो सुन, अब अनि सहकारी ठगलाई त्यसरी खुलेआम छोड्न हुन्छ त भने क्या, उनीसँग त्यत्रो प्रमाण थियो होइन,
होइन, यसो हो नि त। अहिले त्यहाँनिर को छ त भन्दा त्यहाँनिर
अनि भाग्यो भने जीबी राई जसरी रवि लामिछाने भाग्यो भने के हुन्छ, च्याप्प समात्न परेन भने क्या। अब संसदीय समिति भनेर बस्नुहुन्छ।
होइन, तपाईँले होइन, त्यो त छानबिन समिति छ, संसदीय दल सांसद हुन्। अनि त्यसो भएपछि तपाईँले किन उनलाई चाहिँ के छ भने उनले अरब अरब खरब तिर्नु पर्दैन, जसले गर्दाखेरि उनी भाग्दैनन्। जीबी राईले खरब खरब तिर्नुपर्ने स्थिति भयो, त्यही भएर भागे। उनले तिर्नुपर्ने कति छ भन्दा 1 करोड 80 लाख छ नि जम्मा छ त्यो पैसा। कुरा त्यही नै हो, उसको नामबाट निक्लिएको देखिएको पैसा। अनि त्यसमा उनले दोषी भने 1 करोड 80 लाख भने चन्दै उठाएर पनि दिन्छन्। रविन्द्र मिश्रले देख्नुभयो चुनाव उठेर 25 लाख मलाई चाहियो भने सबैले चन्दा दिए। अहिले रविले मलाई 1 करोड 80 लाख तिर्नु पऱ्यो भने माग्यो भने तपाईँकै मिडियामा मैले धेरै देखेको थिएँ, हामी तिर्दिन्छौँ पैसा, नडराउनुहोस् रविजी भन्थ्यो मान्छेहरूले। रविजीलाई हत किन कुनै पनि कुरालाई परिपक्व गरेर थुन्नुपर्छ क्या। भनेपछि संसदीय समितिको छानबिनको प्रतिवेदन आओस्, किन एउटालाई जिम्मा लगाइसकेपछि
होइन, नेपालमा त के हो भने नेपालको फौजदारी कानुन चाहिँ के हो भने पहिला थुन्ने अनि सुन्ने हो।
त्यो त गलत, संसदीय समिति त्यो गर्दैन नि त,
नेपालमा त पहिला थुन्ने अनि सुन्ने हो नि त।
त्यो त गलत हो नि, त्यो
आम भुइँ मान्छेलाई फरक होइन। हिजो चिरकटो बोकेर चाहिँ 10 हातमाथि संसदमा उफ्रिने उहाँ हामीसँग प्रमाण छ भनेर, अरबको चाहियो कि खरबको भनेर, के करोडको चाहियो कि अरबको भनेर, आज त त्यत्रो सहकारी ठगलाई त अनि उहाँहरू चुप लाएर छोडिरहनु भएको छ।
छोडेको छैन, प्रक्रियामा छ।
यो सबै राजनैतिक एजेन्डा रहेछ कि।
पहिले सुरुमा त नि श्याम गावालीजीलाई नै सहकारीको प्रकरणमा कागजपत्र मिलाउनलाई मतियार बनेको गृहमन्त्री रवि लामिछाने भनेर उनी मात्रै मुद्दा चल्ने बेलामा
अनि यो त गलत बोल्नु फेरि सुन काण्डमा भन्नु, सुन काण्डमा चाहिँ उनले त्यो उसलाई जीवन चलाउनेलाई भगायो भनेर
होइन।
उनीमाथि छानबिन। अब यहाँ हेर्नुहोस् है, मनोज केसीलाई सरुवा होइन, जो जो नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन गर्दै थिए, जस जसले बेचनजालाई पक्रिए, सेमगेवालीमाथि अनुसन्धान, मनोज केसीलाई सरुवा।
सुन्नुहोस् सुन्नु, मनोज केसीले पक्रेको होइन, पक्रिने त्यहाँ हवलदार र सही गएको छ मनोज केसी भन्नुहोस्।
यो तर्क त कहाँ हुन्छ?
आधा दिएको भनेको पक्रिने पुलिसले नचाह्यो के पक्रिने, मान्छे छोडा भगाइदिन्छ। पुलिसले जो जो पक्रिनु भयो त्यसले नचाह्यो भने हजुर म पक्रिन आउँदैछु तपाईँ भाग्नुहोस् भनिदिन्छ।
आइजी साहब नभएको बेला कराबजाब पारेको बिचरा उनीहरूलाई रिवार्ड चाहिँ यस्तो दिए।
होइन, आइजी साहब होइन, त्यो आइजी साहब नभएको बेला क्राउजर पारेकै होइन। हेर्नुहोस्, त्यो मान्छे डिजाइनमा पक्राउ परेको हुन्, सबै कुरा तपाईँले बुझ्नुहोस्। किनकि हामी के सतैमा कुरा गर्छौँ क्या,
अनि डिजाइन के हो त बताइदिनु पऱ्यो नि त डाक्टर साहब, तपाईँहरू जतिको बुझ्ने मान्छेले अलिक कुरा चपाएर गर्नु भएन नि त।
होइन। तपाईँले के डिजाइन के हो भनेदेखि मुद्दा रफादफा हुने हो
सबैको मुद्दा रफादफा हुने होइन।
सबैको। भन्दाखेरि जो जो पक्राउ परेको छ उनीहरूको अलिक दिन के भन्छ तपाईँलाई थाहा छैन, के के छ, कता कता छ, सबै मिलाउँछ। अब हेर्नुहोस्, तपाईँ अलिक दिन पछाडि के अरे हाम्रो बादलको छोरा
प्रतीक थापा मगर
प्रतीक थापा मगरलाई उपराष्ट्रपतिको छोरा के थियो एउटा अस्ति सुनमा क्लिन चिट पाएको जस्तै उनले पनि यहाँनिर चिट पाउँछ।
क्लिन चिट पाउँछन्।
सधैँले सराएको देश हो त। अनि तपाईँले अनि त्यो सेटिङ हामी महा सेटिङ बुझ्दैनौँ क्या त्यहाँनिर। यो के हुँदो रहेछ राजनीतिमा चाहिँ जब सत्ता आउँछ नि तलमाथि भइहाल्दो रहेछ। त हामीले पहिले हामी चाहिँ के सोच्छौँ भने कानुन पढ्यो, किताब पढ्यो, अनि यो किताब अनुसार यो कानुन अनुसार भएन भने हामी फलाकिरहेको हुन्छौँ।
तर यस्तो रहेछ कि डाक्टर साहब होइन, बाहिर यिनीहरू झगडा गरे जस्तो हामी पक्ष र विपक्षमा चाहिँ होइन, ओली ठिक, देउवा ठिक, प्रचण्ड ठिक भन्छौँ होइन, वास्तवमा उहाँहरू एकअर्कालाई कसैले कसैलाई कारवाही गर्नुहुन्न, यो प्रष्ट छ। उहाँहरूको कुनै पनि भ्रष्टाचारका प्रकरणहरू बाहिर आउँदैनन्, यो कुरा प्रष्ट छ होइन। अनि बाहिर जनतालाई मात्रै यसो भुलाउनको लागि एकछिन ऊ सत्तापक्ष, ऊ प्रतिपक्ष, उसले उसलाई घोच्यो, उसले उसलाई घोच्यो, यो सबै राजनीतिक एजेन्डा फन्डा जनतालाई एकछिन भुलाउने मात्रै रहेछ है।
तपाईँले त्यो छ, तपाईँले हेर्नुभयो भने त्यो सबै छ। तर के छ अहिले सहमति भएको देख्नुभयो? आज टिआरसी विधेयकमा सहमति भयो होइन, तर सहमतिमा के भयो त्यहाँनिर हेर्नु, त्यो लेखाइमा पहिलेमा वा लेखिदिएको छ, एउटा गल्ती भएको छ त्यहाँ हेर्नुहोस्।
अनि
तर अहिले गृहमन्त्री त्यसको जिस्ट गृहमन्त्री पत्रकारले सोधेर हेर्नु भने तपाईँ मिडियामा साथ छ,
कसरी टिआरसी विधेयकमा सहमति भयो त? काङ्ग्रेस एमालेको सरकार सबैभन्दा धेरै विरोध गर्ने उनीहरू नै, टुङ्गोमा लाउनु नदिने उनीहरू, अहिले कसरी टुङ्गोमा लाग्न खोज्यो त?
काङ्ग्रेसको र एमाले भनेकै लाइनबाट पारित भयो। त्यहाँ उसले अलिकति झल्कना गर्नु खोज्यो कि त्यो के अरे स्वैच्छिक हत्या, स्वैच्छिक छ नि, स्वैच्छिक र त्यो के अरे रणनीतिगत रूपमा हुन्छ नि, जानीबुझी गर्ने षड्यन्त्रमूलक वा स्वैच्छिक भनेर लेखिदिएछ क्या। त्यो वा होइन नि दुइटा त, षड्यन्त्र र स्वैच्छिक भनेर दुइटै लेख्नु पर्थ्यो। तर त्यहाँ वा राखिदिएर त्यहाँनिर चलाखी गरेको छैन। हेर्नुहोस् पछि व्याख्या गर्ने क्रममा त्यो पछि यो कानुनको कुरा तपाईँले सोध्नु होला। तर मैले के देखेको छु भनेदेखि जो पीडित छ उसलाई उसले भनेपछि मात्रै हुने, त्यो लागू हुने। पीडितले नमान्दाखेरि चाहिँ फौजदारी मुद्दा लागू हुने भनेको छ। पीडितले नमानेको पक्षमा फौजदारी सरह मुद्दा लाग्नेछ भनेर त्यहाँ हामीले यो सहमति गरेको छ भने गृहमन्त्रीले बोलिदिइसक्नु भएपछि त अब कसको नियम पुरा लागू भयो त? हिजो विष्णु पौडेलले भनेका थिए त्यो एउटा कुन एमालेको नजिकको कुनै एउटा कार्यक्रममा उसले के भनेको थियो भने पीडितहरूको न्याय पाउने गरी हामी निर्णय गर्दैछौँ भनेका थिए। आज त्यही आयो, पीडितहरूलाई सोध्ने
त्यही त, पीडित त बलात्कारमा परेका पीडितले बाध्य भएर बयान चेन्ज गरेको पनि नजिर यही देशमा छ सर होइन।
होइन, त्यही पनि
पीडितलाई कसरी भिक्टिम बनाइन्छ होइन, कसरी चाहिँ उसलाई थप उ गरिन्छ भन्ने कुरा थाहा छँदैछ होइन। अब यता नजाउँ होला,
होइन, त्यही पनि पीडित एउटा पीडित त बाउ मारेपछि वकिल पढेर गएर मुद्दा हालेको पनि छ नि त। फेरि तपाईँले त्यो एउटालाई त चिप्लिने त हो, एउटा भयो भने जेल त परिहाल्छ नि।
सबै त्यति स्ट्रङ हुँदैन नि सर।
पाँचवटा मुद्दा परे पनि एउटा पऱ्यो भने जेल त जेल परिहाल्छ। त्यही भएर प्रचण्ड जेल पर्ने सम्भावना बढी देखियो।
अनि त खोइ त कसरी सम्भावना त? हिजो नारायण काजीको इन्टरभ्यू हेर्दाखेरि उहाँले के भन्नुभएको छ भने अब मन्त्री परिषदबाट गरेका निर्णयहरूलाई हामीले आफैले कराबजा पार्न मिलेन, किनकि कानुनले त्यसलाई वर्जित गरेको छ। अब यो गलत निर्णय गरिएकाहरू निर्णय त गलत हो भन्ने कुरा त देखियो भन्नुभएको छ है उहाँले, निर्णय त गलत भन्ने कुरा देखियो, मुद्दा त परेको छ। अब मुद्दा अदालतले टुङ्गो लाउँदैन त तपाईँहरू हामीलाई किन टोक्नुहुन्छ भन्नुभएको छ। कति राम्रो कुरा गर्नुभएको छ क्या। अनि यो अदालत के हेरेर बस्छ भने रवि लामिछानेको मुद्दा चाहिँ सधैँ टुङ्गो लाग्ने, अरूको मुद्दा टुङ्गो लाग्ने, अनि यो माधव नेपाल र डाक्टर बाबुराम भट्टराईको मुद्दा चाहिँ कहिले टुङ्गो नलाग्ने किन सर? अनि त्यस पछाडि क्याबिनेट डिसिजनको सन्दर्भमा यदि गलत नीतिगत निर्णय गरेको रहेछ भने पनि त कराबजाब हुन्थ्यो नि त।
त्यसमा तपाईँलाई एउटा सजिलो उत्तर छ। रवि लामिछाने त्यसको उत्तर दिइसकेका छन्, हामी सरकारमा पुग्यौँ तर सत्तामा पुग्न सकेनौँ, माफ गर्नु होला भनेको छन् उसले होइन। सत्तामा पुग्ने जो जो सत्तामा पुगेका छन् नि, सरकार र सत्ता दुइटैमा, तिनीहरूलाई मुद्दा कहिले पनि फैसला हुँदैन। हेर्नुहोस्, जो सरकारमा मात्रै पुगेका छन्
अनि जनताले आवाज उठाउनु पर्दैन, तपाईँहरूले आवाज उठाउनु पर्दैन। यो त अदालतले यस्तो यस्तो बायस गर्नु मिल्छ?
होइन, हामीले आवाज
किनभने यसले त समग्र एउटा नजिर बस्छ नि त सर। भोलि मन्त्री परिषदबाट निर्णय गर्दै गर्दा पनि मैले यदि गलत निर्णय गरेछु, कुनै बेनिफिटको लागि गरेछु होइन भने त म पनि जेल जानुपर्छ भन्ने नजिर बस्छ नि त।
सुन्नु, तपाईँले एउटा कुरा बताइदिउँ। अदालतले पहिले पहिले कैफियत गर्थ्यो होला, थाहा छैन, तर अहिले अदालतमा चिठा सिस्टम छ। कुन मुद्दा कहिले पर्ने भनेको अदालतको न्यायाधीशले भनेर पनि हुँदैन त्यो।
अनि चिट्ठामै पर्दैन त, त्यो कस्तो अचम्म त भने।
होइन, चिट्ठामा पर्छ, कहिलेकाहीँ पऱ्यो 6 महिना चिट्ठा कति आउँछ, यति मुद्दाहरू छ कि 6 महिनाको चिट्ठामा पर्छ पाला त्यसको। एकजना हाम्रो आफन्त मान्छेको मुद्दा भन्छ नि, अस्ति नै त 1 वर्ष अगाडिदेखि मेरो अब पेसी पस्यो, अब भोलि यति गति मेरो दिएको छ भने म्यासेज पठाउनुहुन्छ।
तर सुन्नु न रवि,
अनि र एकदम सिरियस भएर त्यो दिन गएर यसो सहयोग गरौँ भने के रहेछ बुझ्नु गएको, खिस्रिक्क पर्नु के फेरि सर हो 4 महिना अनि के। अनि त्यसपछि मलाई किन पनि यसो बुझेँ मैले के रहेछ यो रवैया भने यसो यसो 6 महिना 7 महिना एकपल्ट पाला आउँछ तपाईँ सर छ भनेपछि। अनि आजकल उनले मलाई भन्छन् यति कति सर हो भन्दाखेरि अब तपाईँ मलाई भरोसा छैन भन्छु, ठ्याक्कै त्यही भयो, 3 पटक चेन्ज भइसक्यो, मलाई भरोसा छैन भन्छु, म जाँदै जान्न, भरोसा गएको गयो भयो भनेपछि त्यस्तै हो क्या। नेपालमा म्यान पावर कम छ, न्यायालयमा त्यो न्यायाधीशहरूको सङ्ख्या कम भएकोले
यत्रो बेरोजगार छन्, रिक्रुट गर न भने, रिक्रुट गऱ्यो भने यत्रो यिनलाई
त्यो सङ्ख्या नै कम छ। त्यो उही पहिलेको जमानाको दरबन्दी नै त्यो दरबन्दी कायम राखेको भएन नि त। अब
करोड करोडका गाडी चढ्नुभन्दा त करोडले त धेरैजना पो रिक्रुट हुन्छ त।
अहिले नयाँ कुरा आएको छ, स्थानीय अदालत पनि एउटा बनाउनुपर्छ ब्रान्च। स्थानीय अदालत गाउँपालिका नगरपालिकामा बन्यो भने धेरै मुद्दाहरू सर्वोच्चमा जाँदैन भने त्यो पनि लबिङ भइरहेछ, जुन संविधानमा लेखेको छ। त्यसलाई पुरा गर्नलाई बरु तपाईँले पहल गरिदिनु भयो भने बिस्तारै एउटा पोलिसी नीति ल्याउनु पऱ्यो। त्यसैले म त के छ भने अब स्थानीय न्यायालयको पक्षमा छु।
यो स्थानीय निकाय भन्नेको त कुरै नगरौँ क्या, यिनीहरू त भ्रष्टाचारमा चुर्लुम्म क्या।
होइन सबै छैन है फेरि, तपाईँ बालेनले कति भ्रष्टाचार गरेछ, स्थानीय निकाय बालेन पनि हो नि त।
को बालेन पो छैन नि त यहाँ, अरू कति छन्,
अनि अरू छैन। तपाईँले हेर्नु भने एकजना माओवादीको के अरे गाउँपालिका अध्यक्ष हुन्छ उदयपुरको माथि, त्यसले कहिले भ्रष्टाचार गर्दैन छन् नि एकजना त्यहाँ वर्ष।
कसले किन नदेख्नु? यस्तो हो कि कति खायो भन्ने त्यो मुखमै नअट्ने गरी खायो भने मात्रै देखिने रहेछ होइन। खाना त सबै खाने रहेछन्, बढी खाने र थोरै खाने रहेछन्। तपाईँको भएन है एमाले खायो भनेर काङ्ग्रेस उठायौँ, काङ्ग्रेसलाई जितायौँ, काङ्ग्रेसले पनि त्यही गर्यो, डाँडै सिद्ध्यायो। एमाले खोला सिद्ध्यायो भनेर हामीले काङ्ग्रेस जितायौँ, हेर्नुहोस् होइन। खान नपाउने भोका नाङ्गाले चाहिँ त्यो बेच्यो भनेर अलिक हुने खानेलाई जितायौँ, गाडी चढ्नेलाई, त्यसले पनि डाँडै बेच्यो। भनेपछि को चाहिँ चोखा छन् भने सर?
उसलाई गाडी थप्नु पऱ्यो होला त्यहाँ बेचे। होइन यो त यसो छ, तपाईँलाई मैले यो चाहिँ मैले धेरै ठाउँ भन्ने गरेको छु क्या। मैले एकपल्ट एकजनालाई भ्रष्टाचारको कुरा सोध्न गएको, अनि सर तपाईँ नेपालका सबै सार्वजनिक पद धारण गर्ने कुनै सबैको नाम जसको नाम लेखे पनि हुन्छ, भ्रष्टाचार गऱ्यो भने लेखिदिनुहोस्, त्यो मुद्दा हाल्न आएछ भने मलाई 1 महिना टाइम दिनु, म त्यसलाई त्यो भ्रष्टाचारी भने प्रमाणित गरिदिन्छु भनेर मलाई गन्ध अहिलेसम्म घर लागिरहेको छ।
फेरि
कुनै पनि सार्वजनिक पद धारण गरेको नेपालका कुनै पनि व्यक्ति सार्वजनिक पद धारण गरेको व्यक्तिलाई तपाईँ भ्रष्टाचारी भने पत्रिकामा लेखिदिनुहोस्, त्यो मान्छे मुद्दा हाल्न आएछ भने तपाईँ मलाई 1 महिना टाइम दिनुहोस्, त्यो भ्रष्टाचारी हो भनेर म प्रमाणित गरिदिन्छु भनेको एकजना मान्छेले योजना त
त्यो त केपी ओली बाहेक भन्नु न,
होइन। केपी ओलीलाई पनि मान्छे सक्छ नि त,
केपी ओलीलाई त भ्रष्टाचारी कसैले भन्नु सकेको छैन अहिलेसम्म।
होइन भन्न त कतिले के भने कतिले के भने, गिरिबन्धुमा कति हजारको कुरा गरे त कसले भने बालेनले भने होइन,
तर गिरिबन्धुमा कहाँ भयो त? खोइ बालेले झुटो बोलेको रहेछ नि त। बाले त भन्नुभयो त कहाँ कति खोइ के, मैले कानुन बनाइदिएको हो, कानुन त्यही छ, संशोधन गरेर सक्यो त, कति इजी भनिदिनुहुन्छ बाले।
होइन भने त्यसो
बा जस्तो होइन राजनेतालाई चाहिँ त्यसरी गर्न पाइएन क्या सर। अब म त पुरै बाको पक्षमा हो। अस्ति
दरबार हत्याकाण्डमा संलग्न हुनेहरूले पनि इजी रङ्ग भन्ने नि त, पहिलो गोली हान्नेले त उहाँ कति मिठो गरेर गरिदिन्छ, हाम्रो जिम्मेवारी नै होइन भन्छन् होइन, त्यस्तो भन्छ नि त।
होइन, त्यो चाहिँ फेरि गलत कुरा हो, त्यो त एकदमै गलत कुरा हो सर। तपाईँले प्रज्वल शमशेर राणालाई मुछ्ने जुन प्रयास गर्नु त्यो चाहिँ एकदमै गलत। मैले चाहिँ त्यो जुन इन्टरभ्यू हेरेँ सबै होइन, त्यो मान्छेले जबरजस्ती प्रज्वल शमशेर राणालाई चाहिँ गलत देखाउने प्रयास गरेका छन्। उनको भनाइको आशय एकातिर, त्यसको इन्टरप्रिटेसन अर्कोतिर छ कि। यहाँ सबभन्दा समस्या इन्टरप्रिटेसनमा रहेछ कि।
होइन इन्टरप्रिटेसन भन्दा पनि तपाईँले हेर्नुभयो भने त्यो इन्टरभ्यू त
ल प्रज्वल शमशेर राणाले भनेकै त्यही कुरामा हामी जाऊँ न त। उनले भने कि दरबारको सुरक्षा मेरो जिम्मेवारी थिएन भन्नुभयो। त्यो जिम्मेवारी थियो त कसको, त्यो चाहिँ फाइन्ड आउट गरौँ नि त। जिम्मेवारी कसैले त ल्याएको थियो, किन हामी प्रज्वल शमशेरलाई मुछिरहेको छौँ कि?
त्यही होइन, त्यहाँ त सेनाको टुक्री राखेको थियो, सेना टुक्रीको हेर्नु
अनि त्यो सेनाको टुकडी कसको कमान्डमा थियो?
अनि त्यो प्रधान सेनापति भएपछि कसको भन्नु किन हुँदैन, किन हुँदैन त?
होइन, प्रधान सेनापतिको त्यहाँ एक्सेस थियो कि थिएन? त्यो हेरौँ न। हामीले त्यसरी क्या एकैचोटि सोलो डोलो गरेर
दरबारभित्र गएर त्यहाँनिरको जो प्रमुख थियो त्यसलाई चाहिँ आज तिमी जाऊ भनेर गाडीमा हालेर घर पुर्याइदिने त्यही प्रधान सेनापति भन्दैछन् मान्छेले, अनि कुरा गरेर हुन्छ त्यो सबै कुरा।
तर उहाँको इन्टरप्रिटेसन अनुसारले चाहिँ तपाईँले देख्नुभयो त, केबी राजनको इन्टरभ्यू हेर्नु भएन? दाउद त यहीँ बस्थ्यो अरे त, मोतीलाल बोहरा आइजी हुँदाखेरि दाउदलाई झन्डै पक्रेका थिए भन्ने कुरा पनि सुने मैले। अब यो केबी राजनले भनेका छन् त, हामीले भने हो र होइन? वेल ठिकै छ, यता
त्यो नेपाल चाहिँ प्ले ग्राउन्ड नै रहेछ, राजनीतिक प्ले ग्राउन्ड रहेछ, त्यो त थाहा पाइहाल्यो।
ठिक छ। अब यता हामी नबक्यौँ होइन सर। आज एउटा कुरा चाहिँ सौर्यका जो पाइलट होइन मनिष रत्न शाक्य उपचाररत हुनुहुन्थ्यो, उहाँ चाहिँ डिस्चार्ज हुँदै हुनुहुन्छ अरे। तर क्यानले उहाँलाई बोल्नको लागि चाहिँ प्रतिबन्ध लगाएको छ भन्ने कुरा आयो क्या।
बोल्नलाई प्रतिबन्ध लगाउनु पर्ने कारण के हो? क्यानको आफ्नो कमजोरीहरू थाहा हुन्छ भनेर हो?
होइन, त्यो त भन्दा पनि पोखराको जुन आयो नि अहिले
त्यही त, पोखराकोले त हेर्नुहोस् त,
एउटा रिपोर्ट, एउटा क्यानले त क्यानको मान्छेहरू त यदि पानी के अरे हुन्छ नि आरीमा पानी हालेर चुबुली गरेर मरे पनि हुन्छ, तिनीहरू त आफू चाहिँ क्या आत्महत्या गरे हुन्छ उनीहरूले।
त्यो त 63 जना होइन के?
खोइ कतिजना त्यही त त्यत्रो मान्छे मारे, त्यो कसरी भएको रहेछ हेर्नु त्यहाँनिर घटना। अन्त लुकाउनु खोज्ने क्या, यो त कमाइ खाने भाँडो रहेछ क्या। जसरी के अरे पार्किङ गरेर न्यु रोडमा कमाइ खाने भाँडो बनाएको रहेछ भनेर डाक्टर सुनिल केसी भन्नुहुन्छ।
सरी, 72 पिपल, 72 जनाले ज्यान गुमाएको, त्यो पनि केवल होइन एकजना को पाइलटलाई ट्रेनिङ दिने नाममा। मौसममा पनि कुनै खराबी छैन, एयरलाइन्सकै कुरा गर्ने हो भने, एयरक्राफ्टकै कुरा गर्ने हो भने पनि
ट्रेनिङ दिने नाउँ पनि होइन, त्यो जुन बाटो पहिले त्यसलाई ल्यान्डिङ ती बाटो लानिदिएको के भन्दा त्यो झट्ट यताबाट हिँड भनेर घुमाएर घुमाउनु लगाएर बाटो चेन्ज गर्न लगाएर त्यस्तो भयो।
हो त। र टेस्ट गर्दाखेरि क्या प्रयोग गर्ने चिज हो मान्छेको जीवन, मानिसको जीवन प्रयोग गर्ने चिज हो त।
त्यही त,
तपाईँ हामी अब
त्यही मैले यसलाई के भन्छ, नेपालीहरू सेनामा त गोर्खालीपना देखाउनु ठिकै हो, पाइलटमा पनि गोर्खालीपना देखाएर बर्बाद भएको। सेनामा त ठिकै हो गोर्खालीपना, जेमा पनि गोर्खालीपना देखाउने के, पाइलट भएर पनि कहीँ गोर्खालीपना देखाउने हो? ती सबै गोर्खा भएन त। यहाँ देखेन देखेन दियो भने के अरे यो आएन आएन भन्दा त उसले ह्यान्डल गर्नुपर्ने होइन त्यहाँ।
होइन पावर आएन पावर आएन भनेको छ, अब त मौकै पाइँदैन क्या तपाईँको त्यो। अब हुन त एकजना
होइन, पावर आउन भन्दा आयो भने मान्छे एक सेकेन्डमा मान्छे चेन्ज गर्न सक्छ।
होइन सक्दैन कि त्यो, होइन होइन तपाईँ त्यही एकजना वरिष्ठ पाइलटजीले भन्नुभएको छ,
अलि माथि लगिदिएको हुन्थ्यो, पावर नआयो माथि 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 लान सक्थ्यो नि त। दुइटै त्यसलाई अफ गरी भन्ने छ, त्यहाँ कुरा आयो नि त फेरि। दुइटै इन्जिन अफ गरी, उसले कुन गलत बटन दाबेर भनेछ, दुइटै इन्जिन अफ गऱ्यो भने त यस्तो रोकिसकेपछि बन्द गर्नुपर्ने हो नि त।
त्यही त, फ्ल्याप्स तान्नुपर्ने ठाउँमा उहाँले के गियर लिभर तान्नुभयो भन्ने कुरा आएको छ होइन, इन्जिन सटडाउन भयो भनेको छ। अब त्यो स्टल भइसकेपछि उहाँ एकजना पाइलटले भनेको जस्तो तुरुन्तै त्यो एक सेकेन्डमा फेरि इन्जिन पावर अन हुँदैन कि, त्यो केही टाइम त लाग्छ नि त, त्यति बेला त खसिसक्यो, अब ठ्याक्कै कन्ट्रोल हुन सकेन होइन। तर त्योभन्दा पनि 72 जना अनबोर्ड राखेर त्यसरी टेस्ट गराउनु चाहिँ हुँदैन थियो जस्तो लाग्छ कि। यो चाहिँ डोमेस्टिक एयरलाइन्सहरूको ठुलो कमजोरी हो होइन। अब यसो गर्न दिनु हुँदैन, गरे पनि तपाईँको खाली फ्लाइटमा गराउनुपर्छ अथवा भनौँ न कुनै टेस्ट फ्लाइट गराउनुपर्छ भनेर त अब नियम बनाउनु पर्दैन। क्यानले कारवाही गर्नु, क्यानले यतिलाई कारवाही गर्यो त यसमा 72 जनाको ज्यान गयो
होइन, त्यो त सेटिङ हो नि, त्यो खायो होला नि यताउता पायो होला नि, केही होला, कुनै न कुनै माथिबाट दबाब होला। त्यो क्यानमा जाने मान्छे पनि
अनि त्यसो भनेर कहाँ पाइयो त मानिसको जीवनको मूल्य त त्यसो भनेर कहाँ पाइयो सर?
जनताले नै अब कारवाही गर्छ तिनीहरूलाई। के भन्दा कानुन बनाउँदैन, कानुन बनाउने मान्छेले कमिसन खान्छन् होला। कानुन त्यो क्यानले कानुन बनाउने होइन।
अझ यति त के भनेर गाह्रो छ भने प्रेस काउन्सिलमा पो गाह्रो छ त। त्यो अडियो जसले लिक गर्यो, त्यो अडियो लिक गरेको मलाई जस्तो लाग्छ सुबक महतोले हो फर्स्ट टाइम होइन, पछि अरूले हाले। सुबक महतोले त्यो अडियो लिक गर्ने बित्तिकै उहाँ विरुद्ध साइबर क्राइम गएको रहेछ यति भरे त्यो अरूले सबैले हाले त्यो लिक भएपछि।
त्यही त उसले कपिराइट पनि नगरिकन हाल्यो फेरि सुबक राइटबाट उसैबाट लिएर आयो उसले, मैले हालेको सुबकले लेखेछ मेरो स्ट्याटस, मैले खोजेर यत्रो मिहिनेत गरेर ल्याएँ, ब्रेकिङ गरेँ, तर कसैले कमी स्रोत त खुलाउनुहोस्, स्रोत नखोली कपी गर्दै हाल्दै गरेछ मान्छेहरूले।
त्यही त होइन, मैले त
सुबकजीले त त्यो पोखराको बारेमा त यति रिसर्च गरेर अरू पनि भिडियो आइसक्यो
उहाँले भन्नुभएको छ यो त तपाईँको जानाजान खसाएको हो यो भनेर उहाँले त्यो अडियोसहित हाल्नु भएको छ र त्यहाँ कमेन्ट्री पनि दिनुभएको छ होइन। एक हिसाबले भन्ने हो भने त यो जानाजान के भन्छ ह्युमन एरर त हो, तर जानाजानको मिस्टेक भयो नि त।
हो नि त। त्यो त त्यही बहादुर के अरे त्यो गोर्खाली पारा देखाएको त्यहाँनिर, जे पनि मुढे बल लाउने के, मुढे बल लगाएर हुँदैन नि। भक्ति थापाले युद्ध गर्दाखेरि उता तोप आइरहेछ, यताबाट खुकुरी लिएर कुदेर चम्काउँदै गएका थिए होइन, तोपले हानिरहेको छ, कति साहसी भने हामी प्रशंसा गर्छौँ नि त, तर त्यो साहसी त तोपसँग खुकुरी सक्छ? तर हामीलाई हेर्दा त ए हाम्रोले साहस गर्यो भन्छौँ हामीहरू।
अस्ति एकजना धर्मगुरु एम पूजा गर्दा गर्दै पक्राउ पर्नुभयो होइन, उहाँको पनि
तपाईँलाई पनि प्रेस काउन्सिलले सोधेको छ त, तपाईँलाई त्यसैको बारेमा
कसले के को बारेमा? त्यसको बारेमा होइन मलाई त
चिठी आएको छ नि तपाईँलाई, के तपाईँको नाउँ देखेको थिएँ मैले पत्रिकामा आएको पिएनपी खबर भनेर,
होइन, त्यो त स्वागत नेपालजीले बोल्नु भएको विषयमा हो होइन।
के विषय थियो त्यो?
त्यो चाहिँ के विषय थियो भने स्वागत नेपालजीले टाउको काट्नेदेखि जनयुद्ध गर्नेसम्मलाई, यही शब्द है, गर्नेसम्मलाई मार्नुपर्छ कानुन बनाएर भन्नुभएको थियो। त्यहाँनिर कानुन बनाएर भन्ने शब्द चाहिँ हाम्रो साथीले टाइटलमा लेख्न छुटाउनु भएछ, अनि मार्नुपर्छ मात्रै लेख्नुभयो। अनि यो चाहिँ हत्या हिंसालाई प्रश्रय गरे भन्ने उहाँहरूले त्यसमा क्लज लगाउनु भएको छ। अब त्यो बोलेको त उहाँले हो होइन, तर उहाँले चाहिँ आफ्नै बस्ने गरीले बोल्नुभयो, कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भनेको, हाम्रो साथीहरूले चाहिँ कानुन बनाएर भन्ने छोडेर मार्नुपर्छ मात्रै भन्नुभयो। तर त्यो एम पूजाको बारेमा होइन, किन एम पूजाको बारेमा नै आएको छ र?
होइन, मैले भने कुनै न त्यो तपाईँलाई आएको भने त्यसमा पनि हो कि भनेर।
होइन होइन, त्यो पत्रै मसँग छ।
तर यम पूजा गर्ने बित्तिकै अब हेर्नुहोस् त फेरि यहाँ यता काठमाडौँ हिजो तहस नहस भयो त, त्यो त्यसकै प्रभाव हो भन्दैछन् कि।
है। त्यो त अब काठमाडौँ, उसले काठमाडौँ तहस नहस गर्ने भनेको उसले त नेताको नाउँ लिएछ नि त, कुनै फरक छ अनिखेर? कोही नेतालाई कुनै पानीले डुबेछ, खुट्टा जुबाएर हिँडे देख्नुभएको छ?
अलिअलि पानीले भिजाउँदैन भिजाउँदैन नि, अब गाडीमा मजाले हिँड्छ नि होइन, जनताको छोराछोरी मर्ने त हो।
त्यही त अनिखेर त्यो त उनको कुरा चाहिँ, उनको एउटा कुरा चाहिँ पुरा भएको छ, उनी आफू पनि जेल पर्ने सम्भावना छ, उनले पहिले बोलेको थियो, त्यो चाहिँ पुरा भयो।
त्यो त अब उहाँले डिजाइन गरेर त्यो गर्नुपछि त जेल त परिहाल्यो होइन। मैले यो सन्दर्भ किन उठाएँ भने नि, हिजो पानीले काठमाडौँ उपत्यका तहस नहस भएको थियो। अझै पनि हेभी तपाईँको पानी पर्दाखेरि चाहिँ धेरै ठाउँमा आजकल हामीले बाटोमा खोला हिँडेको देख्यौँ, योपालि धेरै देख्यौँ होइन। बालन शाहले एउटा स्ट्याटस लेख्नु भएको थियो, यो निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन सम्बन्धमा सुसूचित हुन अनुरोध। अब यो करिडोरमा चाहिँ तपाईँको कति मिटरसँग अब घरहरू नबनाउन, 20 मिटरसँग घरहरू नबनाउन होइन, नक्सा पास नगरिकन घरहरू नबनाउन, 20 मिटरसँग अहिले बनाए पनि तपाईँले बलजफ्ती बनाए पनि पछि चाहिँ तपाईँले उ गर्नु होला, किनभने यहाँ सर्वोच्चले परमादेश दिइसकेको छ भन्ने विषयमा लेख्नु भएको छ।
20 मिटर
अब के यो सरकारले बालेनलाई सहयोग गर्ला त? हेर्नुहोस् त, यस्तो बिजोग हुँदाखेरि पनि
होइन, सरकारले सहयोग गर्ने भन्दा पनि अदालतले लेखिदिइसकेपछि फेरि 80 सालको निर्णय हो त्यो अदालतको होइन, 81 भने एक वर्षै भइसक्यो पुरानो होइन, तर त्यसलाई कार्यान्वयन गराउने कुरामा ढिलो भयो।
अझ
योभन्दा अगाडि मैले तपाईँलाई के देख्छु भनेदेखि नि, कुनै नदीमा 12 फिट के अरे 12 मिटर, कुनै 16, कुनै 20, 20सम्म बढीमा 20 गरेछ है। सबै नदी फेरि नदीको ग्रेड छुट्याएको छ, काठमाडौँ मात्रै होइन, काठमाडौँ उपत्यका भनेको छ, उपत्यका भनेको त्यहाँ त्यो कानुनमा चाहिँ त्यसरी लेखेको छ उसले निर्णयमा चाहिँ।
उपत्यकाभरि के?
त्यो हेरिसकेपछि मैले उसको स्ट्याटस पनि पढेँ, यो सकारात्मक काम गर्न खोजेको, एकैजनाले मात्रै यहाँ सक्सेस हुँदैन। त्यसैले रविले पनि एक्लै के गर्न खोजे सक्सेस भएनन्, बालेनले पनि सक्सेस त आंशिक मात्रै भइरहेको छ नि त, पुरा सक्सेस भएको छैनन्। त्यसैले सबभन्दा ठुलो शक्ति भनेको राजनीतिक शक्ति हो। बालेनले यो नियम लागू गराउनको लागि राजनीतिक पार्टी खोल्नुपर्छ,
ए राजनीतिक पार्टी खोल्नुपर्छ, राजनीतिमै आउनुपर्छ, न त सम्भव हुँदैन।
आउनुपर्छ, सम्भव छैन। किनभने उपत्यका पुरै गर्नु पऱ्यो नि त, उपत्यका पुरै गर्नु उसलाई त फेरि अर्को उपत्यका अर्को जिल्ला नगरपालिका छुने अधिकारै छैन। त्यसो भएपछि यो सबै गर्नको लागि तपाईँले हेर्नुभयो भने
अनि तर यहीँ उहाँको काठमाडौँ महानगरपालिकाभित्र मात्रै पनि गर्न सकेर हुन्थ्यो नि त।
गरिरहनु भएको छ उहाँले त। तपाईँको छेउमा यहाँ भात तोडेको तोड्यो नि त, यहाँ छेउमा आएको छ नि मान्छे, अलिकति पहिलेको भन्दा अलिकति बढाउने कामहरू त भएको छ होइन, ऐलान जग्गाहरू उ गर्ने उकास्ने कामहरू भएको छ। ऐलान जग्गा उकास्ने काम त ऐलान जग्गा कति छ भनेर खाली गराऊ भनेर त्यो त रवि लामिछानेले नै गराएको हो नि त। म रुकुम पूर्व थिएँ होइन त्यतिखेर, सुन्नुहोस् है तपाईँ, रुकुम पश्चिमको सिडिओ साहबलाई भेटाएँ मैले एकपल्ट। अनि त्यहाँनिर के भयो भनेदेखि उहाँले त्यो यसो त्यहाँ गतिविधि हेरिसकेपछि त्यो चिठी आएको देखेँ, कति ठाउँमा पत्रकार महासङ्घहरूले पनि ऐलान जग्गामा बनाएर छन् घरहरू होइन, अरू धेरै सामाजिक संस्थाहरूले बनाएको छन्, ती सबै फिर्ता गर्ने गरी सरकारको चिठी पठाएर नापजोक गर्न लाउने, यो जिल्लामा यति भेट्यो, यो जिल्लामा यति रिपोर्ट सबै आइसकेको छ गृह मन्त्रालयमा। हेर्नुहोस् जग्गाहरू
ए तत्काल सरकारमा जाने कुनै तयारी छैन भन्छ नि त राजीनामा लेख्दैन, कुरो मिल्यो क्या? तिनवटा मन्त्रालय त खाली छ अरे नि त सर, अझै
होइन, तिनवटा मन्त्रालयमा तिनजना खाली हो, सबै राज्य मन्त्री मात्रै खाली छ, तर 25 जनासम्म बनाउनु पाइन्छ, कुनै मन्त्रालय कसैलाई सारेर गर्न सक्छन्। त्यस्तो मात्र जाने
यस जाने त्यता कोर्स हुँदैछ नि त।
होइन, जानु अहिले छैन भने त उसले तत्काल जाने छैन भनेर चाहिने राम्रो मन्त्रालय दिँदैन, नराम्रो मन्त्रालय गएर किन जुठेलमा जानु, राजाले के आदेश दिएको होलान्, अलि दिन पख न म 81 भित्रमा ड्याङडुङ केही गरिहाल्छु भने होलान्, त्यसै मात्रै बसिहाल्नु, त्यही हो कि।
राजाले त के आदेश दिनु बिचरा उहाँहरू।
अब राजाको पक्षमा बोल्ने यिनीहरूलाई राजाको सत्य शराब गरेर बोल्ने केपी ओलीको शरणमा गएर मन्त्री हुन मिल्यो त फेरि? राजाले नजा केपी ओलीको भने होलान्, नजानुहोस् भने होला, त्यो गएन होला, अब के भन्नुहोस् मैले यसमा।
अब त बैङ्कमा पैसा राख्नु पनि गाह्रो पो हुने भयो सर।
कुन ब्याङ्कमा राख्नुहोस् त्यो गाह्रो हुन्छ।
उहाँ हेर्नु न, तपाईँको हाम्रो स्वागत नेपालजीको भाइले अमेरिका जानुभन्दा अगाडि श्रीमतीको नाममा चाहिँ फिक्स्ड डिपोजिट होइन एफडीमा 1.25 करोड रुपियाँ राखेर जानुभएको, फर्केर आउँदाखेरि ब्याङ्क म्यानेजर पनि छैन। बैङ्कले के भन्छ भने यो डिपोजिट त हाम्रो बैङ्कको, यो डिपोजिट स्लिप हाम्रो बैङ्कको होइन, यो स्टेटमेन्ट पनि हामीले दिएको होइन भनेर अब बैङ्कले त्यसको पैसा दिन मानेन। कहाँ जाने त बिचरा पैसा फर्केर?
प्राइभेट ब्याङ्कमा जानु त्यो मैले भने राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क होइन, यस्तो ब्याङ्कमा जानु पर्थ्यो, बढी ब्याज लिने लोभमा त्यो दलालहरूले खोलेको ब्याङ्कमा गएपछि यस्तै हुन्छ। कुन ब्याङ्क भन्नु त्यो नाम, मैले नाम त भन्नु।
प्रभु ब्याङ्क होला। पढेर सुनाउ त अलिकति। झापाका पत्रकार टिकाराम नेपालले अमेरिका उड्नु अघि श्रीमती मन्जु कुमारी नेपालको नाममा प्रभु बैङ्कको स्थानीय शाखामा 1,10,43,000 रुपियाँ फिक्स्ड डिपोजिट गरे। मुद्दती खातामा रकम राखेको प्रमाण लिएर ढुक्क भई नेपाल दम्पति छोरा बुहारी भेट्न अमेरिका उडे। करिब 3 महिना अमेरिकामा बिताएर हालसालै उनीहरू घर फर्किए। 6 महिनाका लागि राखेको रकमको समयावधि सकिन लागेपछि मङ्गलबार नेपाल पैसा झिक्न पुगे। बैङ्कका कर्मचारीले जब सम्बन्धित व्यक्तिको नाम र खाता नम्बर मागेर कम्प्युटरमा सर्च गरे तब 6 महिना अघि राखिएको रकम गायब थियो। यो देखेपछि टिकाराम छाँगाबाट खसे झैँ भए। हाम्रो स्वागत नेपालजीको आफ्नै भाइ हुनुहुन्छ है उहाँ, टिकाराम नेती अथवा टिकाराम नेपाल।
यसमा तपाईँ एउटा कुरो भन्दैछु है त, यसमा चाहिँ
पैसा लिन जाँदा सबै पैसा गायब थियो। टिकारामले बुधबार पत्रकार सम्मेलन गरेर भने किन र कसरी त्यत्रो रकम गायब भयो, यसको जवाब चाहिँ बैङ्क हुनुपर्छ अरे।
अब सुन्नुहोस्, अब उहाँले त्यो पैसा कुन कुन ब्याङ्कबाट निकालेर त्यहाँ लगेर, कुन कुन आय स्रोतबाट त्यहाँ लगेर दिनुभएको त, त्यो प्रमाण उहाँसँग छ होला। अहिले ब्याङ्कहरूले के गर्छ थाहा छ? अमेरिका जाने, विदेश विभिन्न ठाउँमा जाने मान्छेहरूलाई नक्कली यति पैसा जिम्मेवारी बनाइदिन्छ, चिठी बनाउने गरेको छ। हेर्नुहोस्, 50-60 हजार, 1 लाख 2 लाख लिएर त बनाइदिन्छन्। त्यस्तै डुप्लिकेट पनि बनाएर गएको हुनसक्छन् त्यो उहाँ बुझाउनको लागि। अनि त्यो चाहिँ अब आएर चाहिँ कानुन खोजौँ भनेकोलाई पनि सक्छन् क्या त्यो,
होइन, त्यस्तो गर्ने खालको मान्छे, त्यस्तो होइन टिकाराम नेती जस्तो मान्छे होइन, त्यो पनि सूर्योदय टेलिभिजनको मालिक होइन, उहाँको घरै गएको छु, घरमै बसेको छु म होइन, खाना खाएको छु।
होइन? त्यो पनि हुन्छ, त्यस्तो गरिरहेछ ब्याङ्कहरूले अमेरिका हो।
त्यस
त्यसो भए त त्यही त मैले भने उहाँ जस्तो मान्छेले त यो ब्याङ्कमा राख्नु हुँदैन भने, जस्तो मैले तपाईँलाई अस्ति भने नि, कुन ब्याङ्कमा राखेको त्यो छ
होइन अनि यत्रो ब्याङ्क त्यसो भए खोल्न अनुमति सरकारले किन दिने त? बन्द गराउनु पऱ्यो त,
होइन। तपाईँ सहकारीको हालत के भयो त देख्नु तपाईँले।
बन्द गर्नु पऱ्यो त ब्याङ्क।
अब तपाईँले त्यत्रो गर्दाखेरि त्यहाँ साइन गरेर लिँदाखेरि पैसा तपाईँले एकैचोटि क्यास बोकेर त जानुभएको होइन होला नि पक्कै पनि।
विभिन्न ब्याङ्कहरूबाट चेकहरू डिपोजिट गरे होला नि।
हो, अनि त्यो ब्याङ्कबाट ट्रान्सफर भएको देख्यो भने त पक्राउ परिहाल्यो, छैन भने कसले पाउँछ उसले? सब आफै भन्नु न, अर्को ब्याङ्कबाट त्यहाँ ट्रान्सफर भएको प्रमाण लग्यो भने त फसेन हो।
होइन, अर्को ब्याङ्कबाट तपाईँको चेकै साटेर क्यास लिएर गएको पनि त हुनसक्छ नि।
हो
क्या
क्या अनि क्यास त कहाँ त्यत्रो बोकेर जान्छ मान्छे, नहुने कुरा गर्नुहुन्छ। हो, उसले साटेको क्यास चाहिँ त्यहाँ देख्नु पऱ्यो।
कति हुन्छ सर? एक झोला क्यास त हो, कति हुन्छ र?
सुन्नुहोस् न, त्यो क्यास पनि उसले त्यही मितिको एक हप्ता 10 दिनभित्र त्यो अर्को ब्याङ्कबाट निकालेको देख्नु पऱ्यो नि डाटामा।
त्यो त देखिहाल्ला नि, उहाँले बस भएको सबैबाट निकालेर त्यहाँ लगेर एफडीमा राख्यो भनेको छ नि।
त्यही त त्यो निकाले।
नत्र किनभने क्यास 1 करोड घरमा त कसैले राख्दैन।
तर त्यसरी मैले एउटा कुरो भनिदिउँ, त्यसरी कसैले पनि क्यास बोकेर जाँदैन, 10 लाख 20 लाख बोकेर जाँदैन। उसले चेक त्यहाँ जम्मा गरिदियो भने त्यो चेक ट्रान्सफर जम्मा हुन्छ एकैपल्ट।
त्यो त होला नि त, होला नि त।
त्यो चाहिँ तपाईँले त्यसैमा भनेको दुई किसिमको कुरा हुन्छ कि यसमा त। त्यो चाहिँ तपाईँले अब फलोअप न्युजमा हेर्नु पऱ्यो, किनभने हामीलाई पनि थाहा छ नि त ब्याङ्कको कारोबार गर्छौँ, ट्रान्सफर भएको पनि देखिहालिन्छ एउटा स्टेटमेन्टमा होइन। अर्को त्यो अरू ब्याङ्कले मैले पठाइदिएको हुँ भनिसकेपछि त यति मितिमा मैले पठाइदिएको छु तपाईँको ब्याङ्कमा त्यहाँनिर कलेक्सनको लागि भनेर मैले भनिदिएँ भने त उसले जिते मुद्दा। अब कुनै पनि ब्याङ्कबाट पनि गएको छैन, कुनै पनि ब्याङ्कबाट एक हप्ताभित्र पैसा निकालेको पनि देखिँदैन उहाँले भन्दाखेरि चाहिँ, अनि त्यो पैसा चाहिँ कसरी त्यहाँ आयो त भन्दाखेरि त उहाँ नै कारवाहीको उसो पनि पर्न सक्नुहुन्छ फेरि, त्यो प्रमाण पुऱ्याउनुपर्छ।
हस् Vijay sir, thank you very much.
हस् हस्।